Welcome to my channel Pradeep Subedi. पछि कुन कोर्स जोइन गर्ने वा के पढ्ने तपाईहरु पक्कै पनि डिलेमामा हुनुहुन्छ होला। यदि हुनुहुन्छ भने अब तपाईले यो भिडियो पुरा हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् र तपाईको जुन तपाईलाई भएको डिलेमा छ त्यसलाई क्लियर गर्नुहोस्। तपाईलाई म आज what to do after SEE, SEE पछि के पढ्ने, कुन फ्याकल्टी जोइन गर्दा के फाइदा हुन्छ, कुन फ्याकल्टी कसरी जोइन गर्ने भनेर चाहिँ म तपाईलाई भन्न गइरहेको छु। तपाईलाई पक्कै पनि अब मैले के पढ्ने, मैले एसईई दिएँ, अब मैले के पढ्दा ठिक होला भनेर तपाईलाई चाहिँ पक्कै पनि कुनै डाउटहरू आइरहेको छ होला। अब त्यो डाउटहरू कसरी क्लियर गर्ने त्यो बारेमा म तपाईलाई चाहिँ केही कुरा भन्न गइरहेको छु। Subscribe the channel Pradeep Subedi and hit the bell icon. अब सुरु गरौँ। हामीले एसईई पछि मेनली पढ्ने कोर्सहरू, नेपालमा पढ्ने कोर्सहरू भनेको तीनवटा रहेको छ। हामी पहिलो प्लस टू कोर्स पढ्छौँ वा ए लेभल कोर्स पढ्छौँ वा डिप्लोमा वा सिटिभिटी कोर्सहरू पढ्छौँ। प्लस टू कोर्सहरूभित्र के के पर्छ, ए लेभल कोर्सहरूभित्र के के पर्छ र डिप्लोमा कोर्सहरू सिटिभिटीले प्रोभाइड गरेका कोर्सहरूमा के के पर्छ त्यसको बारेमा म पनि भन्नेछु। पहिला तपाईँले यी तिनवटा मध्ये कुन डिसाइड गर्ने भनेर चाहिँ तपाईँ आफैले डिसाइड गर्नुपर्ने हुन्छ। धेरैजसो भाइ बहिनीहरूको, धेरैजसो एसईई दिएका स्टुडेन्टहरूको चोइसमा रहेको हुन्छ प्लस टू कोर्सेस। र प्लस टू कोर्स नै गर्नुपर्छ भन्ने हुँदैन। हामी धेरैलाई थाहा पनि छैन कि ए लेभल कोर्सहरू पनि हुन्छ र डिप्लोमा कोर्सहरू पनि हुन्छ। हामीले मेनली सोच्छौँ प्लस टू कोर्सहरू साइन्स, म्यानेजमेन्ट, कमर्स, ह्युम्यानिटीहरू नै हो हामीले पढ्नुपर्ने कोर्स भनेर सोच्छौँ, तर त्यो मात्र होइन। तपाईँहरूले यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब तपाईँलाई which to choose, तपाईँले कुन चुज गर्ने, त्यसको लागि तपाईँले आफू पहिला के हुनुपर्छ, आफूमा तपाईँको पुरा बिलिभ हुनुपर्छ। तपाईँले चुज गर्दाखेरि don't judge your education career according to your marks. तपाईँहरू धेरैको बानी के हुन्छ, तपाईँ मेरो एसईईमा यति ग्रेड आयो, मेरो 3.6 आयो, मेरो 3.7 आयो, मेरो 3.8 आयो, 3.9 आयो वा 3 आयो, अब मैले यो पढ्नुपर्छ। त्यो कहिले पनि नगर्नुहोस्। तपाईँले त्यसरी गर्नुभयो भने तपाईँको करियर चाहिँ कोल्याप्स हुनसक्छ। तपाईँको मार्क्ससँग तपाईँको एजुकेसनल करियर, एजुकेसनल स्कुलिङ तपाईँको चाहिँ के हुन्छ, डिपेन्ड हुँदैन। सो तपाईँले के गर्नुहोस्, तपाईँको मार्क्ससँग तपाईँको चाहिँ कुन चुज गर्ने भनेर चाहिँ चुज नगर्नुहोस्। तपाईँको धेरै जसोको बानी के हुन्छ, मैले यति मार्क्स लिएर आएँ, मैले साइन्स पढ्नुपर्ने हुन्छ, त्यो होइन। मैले यति लिएर आएँ, मैले म्यानेजमेन्ट पढ्नुपर्ने हुन्छ, त्यो होइन। तपाईँलाई इन्ट्रेस्ट जेमा छ तपाईँले make sure about your future aim. तपाईँले अब मैले फ्युचरमा मेरो एम के छ त्यो चाहिँ तपाईँले के गर्नुहोस्, स्योर गर्नुहोस्। पहिला तपाईँ कुन फिल्डमा जान चाहन्छ, डक्टर, इन्जिनियरिङ वा डिप्लोमा कुनै कोर्सहरू, ए लेभल कोर्सहरू, म विदेशमा गएर पढ्छु वा मैले के गर्छु, तपाईँले 12 पछि मैले प्लस टू सके के गर्छु भनेर तपाईँले अहिले नै डिसाइड गर्नुहोस्। किन भन्दा तपाईँलाई एउटा वेमा हिँड्न सजिलो हुन्छ, एउटा ढुङ्गामा खुट्टा राखेर हिँड्न सजिलो हुन्छ। तपाईँ दुईवटा ढुङ्गामा खुट्टा राख्नुभयो भने तपाईँ पहिलो ढुङ्गामा पनि हुनुहुन्न, दोस्रो ढुङ्गामा पनि नहुन सक्नुहुन्छ, तपाईँ बिचमा पानीमा खस्न सक्नुहुन्छ, लेकमा खस्न सक्नुहुन्छ। सो तपाईँले दुईवटा ढुङ्गामा वा तिनवटा ढुङ्गामा खुट्टा कहिले पनि नराख्नु होला, एउटा ढुङ्गामा खुट्टा राख्नुहोस् र तपाईँ एउटा डेस्टिनेसन के गर्नुहोस्, तपाईँले अहिले फिक्स गर्नुहोस्, म यो पढ्छु, मैले यो बन्छु। तपाईँलाई के हुन्छ, प्लस टूमा पनि तपाईँलाई अप्सनल सब्जेक्टहरू हुन्छ। तपाईँलाई 2077बाट हाम्रो सिलेबस पनि चेन्ज भएको छ, हाम्रो प्याटर्न चेन्ज भएको छ, हाम्रो कम्पलसरी सब्जेक्ट पढ्नुपर्ने हुन्छ तिनवटा। त्यसपछि हाम्रो optional first, second, third, fourth भनेर चाहिँ हाम्रो प्लस टूमा कोर्सहरू हुन्छ। त्यसका लागि तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको पहिलो एम चाहिँ तपाईँले डिसाइड गर्नुहोस्, तपाईँको एम अनुसार तपाईँको फ्युचर डिसाइड गर्नुहोस्। Find out your interest field and your expert field. तपाईँको इन्ट्रेस्टको फिल्ड के छ, तपाईँको कुनै कसैको प्रेसरमा नपर्नुहोस्, तपाईँ साथीहरूको पछि पछि पनि नलाग्नुहोस्, तपाईँ फ्यामिलीको प्रेसरमा पनि नपर्नुहोस्, तपाईँ रिलेटिभ्सको प्रेसरमा पनि नपर्नुहोस्। तर के गर्नुहोस्, तपाईँको इन्ट्रेस्टको फिल्ड के छ, तपाईँलाई टेनसम्म तपाईँले एसईई दिने बेलासम्म तपाईँलाई कुन फिल्डमा ठिक होला, कुन फिल्डमा म यदि इन्ट्रेस्टेड छु र म यो फिल्डमा एक्सपर्ट छु, त्यही फिल्ड चुज गर्नुहोस्। तपाईँलाई सक्सेस हुन सजिलो हुन्छ। जो आफ्नो इन्ट्रेस्टले लाग्छ उसले सक्सेस गरेकै नै हामीले धेरै इक्जाम्पलहरू भेटिरहेका छौँ। सो तपाईँले के गर्नुहोस्, आफ्नो इन्ट्रेस्टको फिल्डमा लाग्नुहोस्, कसैको प्रेसरमा नपर्नुहोस्, कसैको गाइडेन्स तपाईँले सिनियरबाट गाइड लिनुपर्छ, तर गाइडर राम्रो चुज गर्नुपर्छ। ओके, अब हामी जान्छौँ प्लस टू कोर्सेसतर्फ। प्लस टू कोर्समा हामीले मेनली पढ्ने भनेको तिनवटा कोर्स हुन्छ नेपालको केसमा, science, management and commerce and humanity or arts. यी तिनवटा कोर्सहरूमा हामीले मेनली चुज गर्ने गरेका हुन्छौँ। अब पहिलो नम्बरमा रहेको छ साइन्स। तपाईँको एम, मैले भने तपाईँको एम अनुसार तपाईँले के गर्नुहोस्, फ्याकल्टी चुज गर्नुहोस्, तपाईँको मार्क्स अनुसार होइन। तपाईँको मार्क्स 3.9 आएको छ, 3.8 आएको छ जिपिएमा भने पनि तपाईँले म्यानेज साइन्स नै पढ्नुपर्ने हुन्छ भन्ने हुँदैन। तपाईँको हाम्रो मिसकन्सेप्सन र मिसअन्डरस्ट्यान्डिङ छ हाम्रो धेरैको, त्यो होइन। तपाईँलाई के छ, तपाईँको 3.7, 3.8 आएको, तपाईँको ए प्लस आएको, ए आएको मान्छेले ह्युम्यानिटिज पढ्दा पनि हुन्छ, म्यानेजमेन्ट पढ्दा पनि हुन्छ।
मजाले। सो तपाईँको साइन्सको फिल्डमा सर्टेन क्राइटेरियाहरू छ, म तपाईँलाई क्राइटेरियाहरू पनि भन्छु, गभर्मेन्टले तोकेको क्राइटेरिया, त्यो क्राइटेरिया मिट गर्नु भने तपाईँले जुन फिल्ड पनि पढ्न पाउनुहुन्छ। ओके, तपाईँलाई साइन्स पढ्नु छ भने तपाईँको पहिलो किन पढ्ने साइन्स? तपाईँ यदि मेडिकल फिल्डमा जान चाहनुहुन्छ, डक्टर वा एमबिबिएस वा प्यारामेडिकल फिल्डहरू हुन्छ, इन्जिनियरिङ फिल्ड हुन्छ, टेक्निकल फिल्डहरू हुन्छ होइन, यी फिल्डहरू तपाईँ पढ्न चाहनुहुन्छ, एप्लाइड साइन्सका फिल्डहरू, एग्रिकल्चर, फरेस्ट्रीतिर, फिसरीतिर पढ्न चाहनुहुन्छ वा तपाईँको साइन्स रिलेटेड टिचिङ फिल्ड, तपाईँले साइन्समा पनि तपाईँले एजुकेसनमा पढेर मात्र तपाईँले के हुन्छ, एजुकेसनमा पढेर मात्र तपाईँले टिचिङ फिल्डमा जाने भन्ने हुँदैन। एन्ड मेनी अदर्स, तपाईँको यी फिल्डहरू रिलेटेड मेनी अदर टिचिङ फिल्डमा पनि तपाईँ योबाट जान सक्नुहुन्छ। र साइन्स फिल्ड यस्तो फिल्ड हो, तपाईँ प्लस टू साइन्स पढेर तपाईँ म्यानेजमेन्टमा, ह्युम्यानिटीमा, एजुकेसनमा, मैले एजुकेसनलाई ह्युम्यानिटी वा आर्ट्सभित्रै राखेको छु, तपाईँले मैले एजुकेसन देखिन नभन्नु होला, त्यो भित्रै मैले राखेको छु। तपाईँको मेनली तिनवटा क्याटेगोरीमा डिभाइड गरेँ मैले। तपाईँले जे पनि पढ्न पाउनुहुन्छ यदि साइन्स फिल्डबाट जानुभयो, तर त्यो कदापि नगर्नु होला। तपाईँले अहिले फिक्स गर्नुहोस्, तपाईँले साइन्स पढेर म्यानेजमेन्ट पढ्नु भने तपाईँलाई पछि एकाउन्टिङ गाह्रो हुन्छ, तपाईँले बुझ्न गाह्रो हुन्छ, टफ हुन्छ। तपाईँ एउटै फिल्डमा जानुहोस्, तपाईँलाई सजिलो हुन्छ। तपाईँले साइन्स फिल्डमा पढ्नुपर्ने कुरा के के हुन्छ त? तपाईँले फिजिक्स, म्याथ, केमिस्ट्री, बायोलोजी, तपाईँको अबको नयाँ कोर्समा 2077 को शैक्षिक सत्रबाट सुरु भएको सोसल, नेपाली, इङ्ग्लिस, तपाईँको लाइफ स्किल, चारवटा सब्जेक्ट चाहिँ तपाईँको के छ, कम्पलसरी सब्जेक्ट छ, तपाईँको जुन सब्जेक्टमा पनि पढ्नुपर्ने हुन्छ। तपाईँले यदि यिनीहरू यी सब्जेक्टहरू तपाईँले यी सब्जेक्टको नलेजहरू चाहिँ तपाईँले साइन्स फिल्डमा पाउनुहुन्छ। साइन्स फिल्डको स्कोप एकदम धेरै रहेको छ। तपाईँको जुन फिल्डमा पनि तपाईँ साइन्स फिल्डमा इन्ट्री गरेको मान्छेले जुन फिल्डमा पनि पाइरहेको हुन्छ छिर्न। तपाईँ मैले भने कमर्समा तपाईँले ब्याचलर गर्न सक्नुहुन्छ, म्यानेजमेन्टमा मास्टर गर्न सक्नुहुन्छ, तपाईँ साइन्सबाट आउनुहुन्छ भने तपाईँ ह्युमेनिटीमा गर्न सक्नुहुन्छ, तपाईँ जुन फिल्डमा पनि जान सक्नुहुन्छ। साइन्टिफिक डेभलपमेन्ट हाम्रो अहिले जति पनि डेभलपमेन्ट भइरहेको छ एकदम साइन्टिफिक तरिकाले डेभलपमेन्ट भइरहेको छ। साइन्टिफिक डेभलपमेन्टको कारणले साइन्सको स्कोप एकदम धेरै रहेको छ। साइन्स फिल्डबाट हामी धेरै फिल्डमा चाहिँ एन्ट्री गर्न सक्छौँ। हाम्रो अर्को कोर्स रहेको छ म्यानेजमेन्ट कमर्स। यो भनेको एकाउन्टिङ कोर्स हो, तपाईँको money related, account related course हो। Scope due to industrialization and development work, development work र इन्डस्ट्रियलाइजेसनले गर्दा यसमा के छ, स्कोप राम्रो छ। यसबाट तपाईँले सिए, चार्टर्ड एकाउन्टेन्ट, बिबिए पढ्न सक्नुहुन्छ, कर्पोरेट म्यानेजर पढ्न सक्नुहुन्छ, बिबिएस पढ्न सक्नुहुन्छ अनि मेनी अदर एकाउन्टिङ सेक्टर, अरू सेक्टरहरूमा एकाउन्टिङ सेक्टरहरू धेरै हुन्छन्, तपाईँले अरू एकाउन्टिङ सेक्टरहरू पनि पढ्न सक्नुहुन्छ। र टिचिङ फिल्ड मैले भने तपाईँकै कमर्सकै म्यानेजमेन्टकै टिचिङ फिल्डमा पनि लाग्न तपाईँ सक्नुहुन्छ। यसबाट तपाईँको लागि म्यानेजमेन्ट एकदम राम्रो फिल्ड छ। तपाईँ ब्याङ्किङ सेक्टरतिर वा तपाईँ एकाउन्टिङ सेक्टरतिर जान चाहनुहुन्छ, तपाईँको फिल्ड, तपाईँको इन्ट्रेस्ट योतिर छ भने तपाईँले कमर्स लिएर पढ्नुहोस्, तपाईँको फ्युचर राम्रो हुनेछ। तपाईँले यसमा एकाउन्टिङ पढ्नुहुन्छ, इकोनोमिक्स पढ्नुहुन्छ, बिजनेस स्टडी पढ्नुहुन्छ, मार्केटिङ प्लान्सहरू पढ्नुहुन्छ, मार्केटिङ स्टडी पढ्नुहुन्छ र अदर कम्पलसरी सब्जेक्टहरू पनि यसमा पढ्नुहुन्छ। तपाईँले यसबाट यिनीहरूको नलेज चाहिँ पाउन सक्नुहुन्छ। र रहेको छ ह्युम्यानिटिज एन्ड आर्ट्स। यसभित्र मैले एजुकेसनहरू यिनीहरू पनि सबै यो भित्र राखेको छु। तपाईँलाई मैले तिनवटा क्याटेगोरीमा मात्रै डिभाइड गरेँ। ह्युम्यानिटिज तपाईँको यो अर्को मेन सेक्टर रहेको छ, यसबाट धेरै ब्रोड छ यो पनि। यसको पनि social organization and development, personal talent, NGOs, आइएनजिओतिर तपाईँले एनजिओ आइएनजिओतिर तपाईँको यसको स्कोप एकदम धेरै छ ह्युम्यानिटी फिल्डको। सोसियल तपाईँको सोसाइटी रिलेटेड धेरै फिल्डहरू तपाईँले यसबाट नलेजहरू गेन गर्न सक्नुहुन्छ। Journalism, arts, educational field, anchoring, counsellor, artist, etcetera etcetera, many others यो फिल्डबाट नै भइरहेको हुन्छ। तपाईँको पर्सनल स्किल ह्युम्यानिटी आर्ट्स पढेको जुन स्टुडेन्ट हुन्छ उसँग धेरै नै हुन्छ अरू स्टुडेन्टभन्दा। तपाईँले यसबाट तपाईँको पर्सनल स्किल डेभलपमेन्ट गर्न सिकिराख्नु भएको हुन्छ। Have to study sociology, psychology, arts, etcetera etcetera, many others, अरू कम्पलसरी सब्जेक्टहरू पनि हुन्छ। यीहरू तपाईँले के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2076मा हाम्रो माध्यमिक शिक्षा एनइबीले के गरेछ, छुट्टै एउटा प्याटर्न बनाएको छ। अब 2077बाट हाम्रो 11 क्लासमा के छ, यो करिकुलम चाहिँ के हुन्छ, एक्टिभ हुँदैछ। तपाईँले 11 12मा जुन प्लस टू कोर्समा हुन्छ तपाईँले पढ्नुहुन्छ कि के पढ्नुहुन्छ, अनिवार्य सब्जेक्टहरू भाग 1 भनेर तपाईँको पार्ट 1 इङ्ग्लिस हुन्छ, नेपाली हुन्छ 11 12 दुइटैमा। त्यसपछि तपाईँको 11मा सोसल स्टडी हुन्छ, सामाजिक अध्ययन हुन्छ। त्यसै गरी प्लस टू भनेको 12मा तपाईँको लाइफ स्किल हुन्छ, जीवन उपयोगी शिक्षा भन्ने हुन्छ। यी तपाईँको कम्पलसरी सब्जेक्ट हुन्छ। तपाईँको 3 क्रेडिटको इङ्ग्लिस हुन्छ, 4 क्रेडिटको नेपाली हुन्छ र लाइफ स्किल र सोसल 5 क्रेडिटको हुन्छ तपाईँको। त्यसपछि तपाईँको ऐच्छिक पहिलो, optional first, optional second, optional third र अप्सनल फोर्थ गरेर तपाईँको आफ्नो सेक्टर छुट्टिन्छ। तपाईँ साइन्स पढ्नुहुन्छ भने तपाईँले फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ पढ्नुहुन्छ कुन गरेर चुज गरेर। त्यसै म्यानेजमेन्टतिर एकाउन्ट पढ्नुहुन्छ, इकोनोमिक्स पढ्नुहुन्छ, बिजनेस स्टडी पढ्नुहुन्छ, मार्केटिङ प्लान पढ्नुहुन्छ। त्यसै गरी तपाईँ ह्युमेनिटीतिर जानुहुन्छ भने तपाईँको सोसियोलोजी पढ्नुहुन्छ, साइकोलोजी पढ्नुहुन्छ, यसरी पढ्नुहुन्छ। तपाईँको अनिवार्य सब्जेक्ट चाहिँ सबैमा पढ्नुपर्ने हुन्छ। तपाईँलाई यसको बारेमा पनि डाउट नहोला, पक्कै पनि तपाईँलाई डाउट नहोस् भन्ने तरिकाले म अगाडि बढिरहेको छु। र तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ, अर्को पिक्चरमा देख्न सक्नुहुन्छ, तपाईँले क्राइटेरिया छ।
तपाईँ कुन फिल्डमा चिन्ने, तपाईँलाई साइन्स फिल्डमा, म्यानेजमेन्ट फिल्डमा तपाईँले कुन सब्जेक्ट पढ्न कति न्यूनतम जिपिए हुनुपर्छ, कुन सब्जेक्टमा कति न्यूनतम ग्रेड हुनुपर्छ भनेर तपाईँलाई के छ, माध्यमिक शिक्षा परिषदले एउटा क्राइटेरिया तोकेको छ। त्यो क्राइटेरिया तपाईँले मिट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो पिक्चरलाई तपाईँले के गर्नुहोस्, हेर्नुहोस्। र अर्को कोर्स रहेको छ हामीसँग ए लेभल कोर्स। तपाईँको यो कोर्स हाम्रो प्लस टू पछि अर्को धेरै नेपाली स्टुडेन्टहरूले चुज गर्ने कोर्स पनि रहेको छ ए लेभल कोर्स। तपाईँहरूलाई धेरैलाई थाहा नहुन पनि सक्छ नेपालमा ए लेभल कोर्स, यो कोर्स कस्तो हो त भन्ने कुरा। A level course equivalent to plus two, यो प्लस टू सरहकै हुन्छ तपाईँको मान्यता। यो चाहिँ नेपालको कुनै पनि युनिभर्सिटी होइन कि तपाईँको नेपालको कुनै पनि इक्जामिनेसन बोर्ड होइन कि क्याम्ब्रिज युनिभर्सिटीले चाहिँ नेपालमा सञ्चालन गरेको कोर्स हो। यसको ड्युरेसन 2 इयर्स हुन्छ। तपाईँको इयर्समा दुईवटा सेक्टरमा, दुईवटा सेक्सनमा गरेर इक्जाम हुन्छ, दुईवटा पिरियडमा। एउटा जुलाई इन्टेक हुन्छ, त्यसै अर्को इन्टेक गरेर दुईवटा इन्टेकमा तपाईँको इक्जाम हुन्छ। तपाईँ विदेश पढ्न चाहनुहुन्छ, तपाईँ विदेशमा गएर म प्लस टू पछि मेरो एजुकेसनल स्कुलिङ, मैले एजुकेसनल करियर म फरेन कन्ट्रीमै गएर गर्छु भन्नुहुन्छ भने तपाईँको लागि ए लेभल बेस्ट कोर्स रहेको छ। तपाईँलाई यसले धेरै हेल्प गर्छ। तपाईँसँग क्याम्ब्रिज युनिभर्सिटीको सर्टिफिकेट पनि हुन्छ र तपाईँलाई पढ्न धेरै सजिलो हुन्छ। तपाईँको नेपालको प्लस टू कोर्सभन्दा इकोनोमिकल्ली अलिकति तपाईँको यो कोर्स एक्सपेन्सिभ पनि हुन्छ। तपाईँलाई यदि इकोनोमिकल्ली गाह्रो छ भने तपाईँलाई ए लेभल कोर्स गर्न थोरै अलिकति गाह्रो पर्न सक्छ। थोरै इक्जामिनेसन फीहरूले गर्दा तपाईँलाई यसलाई अलिक एक्सपेन्सिभ बनाउन सक्छ। नेपालमा यसको दुईवटा क्याटेगोरी गरेर यसले पढाइरहेको छ। एउटा साइन्स क्याटेगोरी छ, एउटा नन साइन्स छ। नन साइन्समा तपाईँको म्यानेजमेन्ट फिल्डहरू, ह्युमेनिटिज फिल्डहरू, अरू फिल्डहरू हुन्छ भने साइन्स फिल्डमा साइन्स फिल्ड हुन्छ। नेपालमा थुप्रै कलेजहरू छन्, काठमाडौँ भ्यालीभित्र पनि धेरै कलेजहरू छन्, तपाईँले एकचोटि रिसर्च गर्न सक्नुहुन्छ। पोखरा भ्यालीभित्र पनि धेरै के छन्, धेरै कलेजहरू छन्। त्यसै गरी अरू सिटीहरूमा पनि ए लेभलका कलेजहरू रहेका छन्। तपाईँले चाहिँ एकचोटि सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँलाई यदि ए लेभलमा इन्ट्रेस्ट छ भने। तपाईँको बेनिफिट कसको लागि, तपाईँ यदि फरेन युनिभर्सिटीमा म प्लस टू पछि पढ्न जान्छु भन्नुहुन्छ भने तपाईँलाई ए लेभल कोर्स एकदम बेस्ट छ। र अर्को कुरा, तपाईँलाई 10सम्म मेरो इङ्ग्लिस भोकाबुलरी राम्रो छैन र म अझै पनि डेभलप गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँलाई तपाईँको इङ्ग्लिस भोकाबुलरी डेभलप गर्नको लागि यो कोर्स एकदम उत्तम छ। तपाईँले त्यसका लागि पनि यो कोर्सलाई लिन सक्नुहुन्छ। ए लेभल कोर्स तपाईँको नेपालको थुप्रै कलेजहरूमा पनि तपाईँले पाउन सक्नुहुन्छ, धेरै सिटीहरूमा रहेको छ। तपाईँले एकचोटि सर्च गरेर हेर्नु होला। ए लेभल कोर्स तपाईँ यदि ब्याचलर पछि, प्लस टू पछि ब्याचलरको लागि विदेशमा गएर पढ्न चाहनुहुन्छ भने यो कोर्स एकदम राम्रो रहेको छ। त्यस्तै गरी अर्को कोर्स रहेको छ हाम्रो डिप्लोमा कोर्स, जसलाई हामी सिटिभिटी कोर्स पनि भन्छौँ। डिप्लोमा कोर्स सिटिभिटी, सिटिभिटी भन्ने stands Council for Technical Education and Vocational Training। तपाईँले यसको फुल मिनिङबाट नै तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। टेक्निकल एजुकेसन भन्ने छ, अर्को भोकेसनल ट्रेनिङ भन्ने छ। तपाईँको धेरै टेक्निकल फिल्डहरू यसमा चाहिँ के छ, रिलेट इन्क्लुड छ। यो नेपाल सरकारले किन स्टार्ट गर्यो? तपाईँको इन्क्रिज सेल्फ इम्पावरमेन्ट। तपाईँ म आफै बिजनेस गर्छु, म मेरो आफै, म आफ्नो आफूले आफूलाई नै जब दिन्छु। यसको मेन टार्गेट रहेको छ नेपालमा बेरोजगारी घटाउनु। यसमा सानो थोरै कोर्स पढेर, छोटो समयमा कोर्स पढेर धेरै स्किलहरू चाहिँ के गरिन्छ, स्टुडेन्टलाई दिइन्छ। छोटो समय देख्न सक्छौँ, हामीले थाहा पनि पढेको पाएका छौँ। तपाईँहरूले यो पनि जान्नुहोस् कि मोर देन 51 कोर्सेसहरू एभाइलेबल छ यसमा, like HA, PCL nursing, engineering धेरै इन्जिनियरिङ हुन्छ, सिभिल इन्जिनियरिङहरू हुन्छ, radiology, hotel management, lab technician and many more। यस्तै कोर्सहरू धेरै तपाईँले 51 कोर्सहरू तपाईँले यो भित्र इन्क्लुड गर्न सक्नुहुन्छ। यसको ड्युरेसन 3 इयर्सको हुन्छ। 3 इयर्स पढेर तपाईँले के गर्न सक्नुहुन्छ, जब गर्न सक्नुहुन्छ वा तपाईँले आफ्नो ओन बिजनेस पनि गर्न सक्नुहुन्छ। तपाईँको 51 कोर्सहरू छ, त्यो मध्ये तपाईँले चुज गरेर पढ्न सक्नुहुन्छ। तपाईँको लागि जो म थोरै समय पढेर अब एसई पछि म 2-3 वर्ष पढेर मेरो स्कुलिङ स्टप गरेर म के गर्न सक्छु, मनी मेक गर्न सक्छु भने कोही हुनुहुन्छ त्यस्तो भने तपाईँले म छोटो समयमा म थोरै पढेर म के गर्छु, म चाहिँ मेरो जबतिर लाग्छु, म स्कुलिङ कन्टिन्यू गर्दिनँ भन्नुहुन्छ भने तपाईँको लागि बेस्ट छ डिप्लोमा कोर्स, सिटिभिटी कोर्स, जुन 3 इयर्सको कोर्स हुन्छ। 3 इयर्सको कोर्स पढेर तपाईँले के गर्न सक्नुहुन्छ, जबहरू गर्न सक्नुहुन्छ वा आफ्नै बिजनेस पनि गर्न सक्नुहुन्छ। तपाईँको बिजनेस स्किलहरू पनि यसमा यी कोर्सहरूमा धेरै पाइरहेका छौँ हामी। Beneficial to those who want to make money गर्दिनँ धेरै समय, अब म मनी मेक गर्छु, म मनी अर्न गर्छु छिटै नै, मेरो लागि त्यो बेस्ट हुन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँहरूको लागि diploma course, CTEVT course schooling continue नगरिकन म चाँडो के गर्न सक्छु, पैसा कमाउन सक्छु भन्नुहुन्छ भने तपाईँको लागि यो कोर्स बेस्ट छ। र तपाईँले डिप्लोमा कोर्स पढेकोले ब्याचलर पढ्न मजाले पाउँछ, तपाईँको लागि पुरै क्राइटेरिया मिट हुन्छ, तपाईँको प्लस टूकै जस्तो मान्यता हुन्छ, तपाईँले सजिलै ब्याचलर जोइन गर्न सक्नुहुन्छ, इन्ट्रान्स क्र्याक गर्न सक्नुहुन्छ।
तपाईँले यदि डिप्लोमा कोर्स, डिप्लोमा लेभलबाट तपाईँ ब्याचलर लेभलबाट माथिल्लो लेभलमा सम्म पनि स्कुलिङमा कन्टिन्यू गर्छु, डिप्लोमा पनि गर्छु र माथि गर्छु भन्छ भने पनि तपाईँको लागि डिप्लोमा कोर्स बेस्ट छ। तपाईँको एसईई पछि एउटै रिलेटेड फिल्डमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। तपाईँको प्लस टू पछि फेरि बाँडिन्छ, तर डिप्लोमा कोर्स तपाईँले जुन सिटिइभिटीबाट पढ्नुहुन्छ त्यो कोर्स तपाईँले इन्जिनियरिङ पढ्नु भने फेरि इन्जिनियरिङमा ब्याचलरमा जान सक्नुहुन्छ। तपाईँ एचए पढ्नु भने त्यसरी नै ल्याब टेक्निसियन पढ्नु भने तपाईँ फेरि त्यस जान सक्नुहुन्छ। यसरी नै तपाईँको ब्याचलर कोर्सहरू पनि हुनसक्छ। तपाईँले योबाट डिप्लोमाबाट पनि धेरै बेनिफिट्स लिन सक्नुहुन्छ। Motivate yourself, everything is possible. तपाईँलाई आफूले आफूलाई मोटिभेट गर्नुहोस्। यो पोसिबल छैन, म यो पढ्न सक्दिनँ, मैले यो गर्न सक्दिनँ, मैले यो पढ्नै सक्दिनँ भनेर चाहिँ तपाईँले नसोच्नुहोस्। तपाईँले जुन सब्जेक्ट पनि पढ्न सक्नुहुन्छ, तपाईँसँग त्यो क्यापासिटी छ। हामी सबैसँग क्यापासिटी छ, तर त्यो क्यापासिटी आफूभित्रको के गर्नु, आफूभित्रको फियरले आफूभित्रको इन्करेजलाई के नगर्नुहोस्, डिसमिस नगर्नुहोस्। तपाईँले आफूभित्रको इन्करेज लेभल इन्क्रिज गर्नुहोस्, म गर्न सक्छु, एभ्रिथिङ is possible. तपाईँले गर्न नसक्ने केही पनि छैन, तपाईँले पढ्न नसक्ने केही पनि छैन। सो तपाईँ आफूले आफूलाई मोटिभेट हुनुहोस्। र अब तपाईँले चुज कसरी गर्ने, मैले यी फिल्डहरू यत्रो फिल्डहरू छ, अब चुज गर्ने अझै पनि मलाई गाह्रो भयो, मैले सबै राम्रो लाग्यो, म कुन पढौँ? ओके, तपाईँ कसरी चुज गर्नुहोस्? पहिला सुरुमा बी रिल्याक्स एन्ड काम। तपाईँ रिल्याक्स नआत्तिनुहोस्, कति पनि नआत्तिनुहोस्, मस्त कुल माइन्ड भएर सोच्नुहोस्, थोरै बिस्तारै। तपाईँसँग जति पनि सोच्ने टाइम हुन्छ, तपाईँ मजाले रिल्याक्स हुनुहोस् र सोच्नुहोस्। सेलेक्ट गुड गाइडर। तपाईँको सिनियरहरू कोही हुन सक्नुहुन्छ। गुड गाइडर भने मैले गाइडर मात्र भनेको छैन, गुड गाइडर तपाईँलाई त्यही फिल्ड रिलेटेड र त्यो फिल्डमा सक्सेस पाएको गाइडर चाहिँ तपाईँले चुज गर्नुहोस्। तपाईँले के नगर्नुहोस्, तपाईँलाई जुन स्युटेबल गाइडर छ त्यो मात्र सेलेक्ट गर्नुहोस्। तपाईँ साथीलाई फलो नगर्नुहोस्, तर साथीलाई फलो नगर्नुहोस् पनि भन्दिनँ म। तपाईँको गुड साथीहरू पनि हुन्छ, कोही धेरै एक्सपर्ट साथीहरू पनि हुन्छ, त्यस्तो साथीहरूलाई फलो गर्नुहोस्। तर सबै साथीहरूको लैलैमा लागेर मैले यो साथीले यो पढ्यो म यो पढ्छु नभन्नुहोस्, किन भन्दा करियर तपाईँको 3-4 वर्षपछि त्यो साथी तपाईँको अर्को ठाउँमा हुन्छ र तपाईँ अर्को ठाउँमा हुनुहुन्छ। साथी अर्को ठाउँमा जब गरिरहेको हुन्छ, उसले राम्रो जब पाइरहेको हुन्छ, तपाईँ उसको पछि लागेर तपाईँले सक्सेस गर्नु भएन भने तपाईँ टाउकोमा हात राखेर घरमा बसिराख्नु भएको हुन्छ। तपाईँलाई साथीले केही गर्नेवाला छैन। सो के गर्नुहोस्, don't follow friends only. तपाईँले फ्रेन्डलाई मात्र फलो नगर्नुहोस्, एकदम विचार गरेर गुड गाइडर तपाईँले के गर्नुहोस्, गुड गाइडर त्यो फिल्डमा सक्सेस पाइसकेको एकदम राम्रो गुड गाइडर चुज गर्नुहोस्। तपाईँको गाइडरले तपाईँलाई राम्रो गाइड दिन सक्यो भने तपाईँको करियर बेस्ट हुनसक्छ। र अर्को कुरा रहेको छ, keep on priority for your interest. तपाईँको इन्ट्रेस्टको फिल्डलाई तपाईँले प्रायोरिटीमै राख्नुहोस्। तपाईँको इन्ट्रेस्टको फिल्ड नपढ भनेर तपाईँलाई अरूले भन्छ भने पनि तपाईँले पढ्नुहोस्। तपाईँको स्कोप जुन फिल्डमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ त्यो फिल्डमा नै तपाईँको स्कोप छ। तपाईँले पढ्नुभयो, तपाईँ सक्सेस हुनु भएन भने तपाईँलाई कसैले आएर ला यो जब गर भनेर दिँदैन। सो तपाईँले जुनमा सक्सेस हुन्छ, तपाईँले जुनमा राम्रो गर्न सक्नुहुन्छ त्यही फिल्डमा तपाईँको स्कोप छ। सबै फिल्डमा स्कोप एउटै हुन्छ, तर के गर्नु पऱ्यो, तपाईँले गर्न सक्नु पऱ्यो। सो तपाईँले के गर्नुहोस्, तपाईँको आफ्नो प्रायोरिटीलाई के गर्नुहोस्, आफ्नो इन्ट्रेस्टलाई के गर्नुहोस्, प्रायोरिटीमा राख्नुहोस्। तपाईँको इन्ट्रेस्ट नै तपाईँले चुज गर्नुहोस्। तपाईँको इन्ट्रेस्ट चुज गर्नु भने तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ त्यसमा। सो तपाईँको इन्ट्रेस्ट चुज गर्नुहोस्, गुड गाइडर चाहिँ तपाईँले सेलेक्ट गर्नुहोस् र तपाईँले नआत्तिकन रिल्याक्स भएर सोच्नुहोस्। र अर्को कुरा, तपाईँ आफूभित्रको डरलाई आफूभित्रबाट हुने इन्करेज जुन इनर्जी हुन्छ त्यो इनर्जीलाई चाहिँ त्यो आफूभित्रको डरले नधकेल्नुहोस्, नमार्नुहोस्। तपाईँको इन्करेज लेभल इन्क्रिजै राख्नुहोस्, तपाईँको एटिच्युड लेभल इन्क्रिजै राख्नुहोस्। तपाईँले के गर्नुहोस्, आफूभित्रबाट मोटिभेसनल क्यापासिटी डेभलप गर्नुहोस्। Okay, thank you so much. तपाईँले भिडियो अन्तिमसम्म पक्कै तपाईँले धेरै कुरा बुझिसक्नुभयो। तपाईँको एनइबीको सिलेबसहरू, कोर्सहरू पनि तपाईँले के गर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। तपाईँले बुझ्नुहोस् एकचोटि, तपाईँले धेरै कुराहरू यसबाट बुझिसक्नु भएको छ होला। यदि कुनै डाउटहरू छन् भने तपाईँको डिस्क्रिप्सनमा मैले मेरो कन्ट्याक्ट लिङ्क दिने नै छु, तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र कमेन्टमा पनि तपाईँले सोध्न सक्नुहुनेछ। म अवश्य नै तपाईँको कमेन्टलाई चाहिँ सिरोपर गर्ने नै छु। Thank you so much. तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक गर्न नभुल्नुहोला र तपाईँको एक सेयरले तपाईँको साथीले पनि धेरै बुझ्ने मौका पाउन सक्छ। सो सेयर गर्न पनि नभुल्नुहोला, तपाईँको साथीहरूमा पुर्याइदिनु होला र सब्सक्राइब the channel, तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको subscribe make us to make motivate to upload related video. तपाईँको एक सब्सक्राइबले हामीलाई मोटिभेट गर्नेछ। सो सब्सक्राइब गर्न, यदि तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको एजुकेसनल करियरको लागि, एजुकेसनल रिलेटेड भिडियोको लागि तपाईँले च्यानल सब्सक्राइब गर्नुहोस् र आडैमा भएको बेल आइकन थिच्न पनि नभुल्नुहोला। Thank you so much. फेरि अर्को भिडियोमा हामी भेटिने नै छौँ र अहिलेको लागि हामी फेरि पनि छुट्टिनेछौँ। Thank you so much. Please subscribe the channel, like and hit the bell icon.